हामी दरबार मार्गको रैथाने हाट बजारमा छौँ। दर्शकवृन्द, तपाईँ यतिखेर हेरिरहनु भएको छ, हामीलाई विभिन्न मिडिया मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। दरबार मार्गको रैथाने हाट बजार आजसम्म 62औं हप्तामा अगाडि बढिरहेको छ र अहिले पछिल्लो समयमा दरबार मार्गको रैथाने हाट बजारको केन्द्रबिन्दु बन्न सफल हुनुभएको छ नुवाकोटका युवा कृषक रामचन्द्र अगस्तीजीलाई म कुराकानीको लागि अगाडि बढाउँदैछु। नमस्ते हजुर, के छ हजुर, आराम हुनुहुन्छ?
नमस्कार, धेरै धेरै एकदमै आराम छु।
तपाईँले आज यो बुङ्गो भन्नु ल्याउनु भएको छ, के हो यो बुङ्गो भनेको? त कतिपय मान्छेले त्यो कस्तो बुङ्गो टाइपको रहेछ भन्छन्, यो खास यो यही नामबाट रहेको हो बुङ्गो, के हो भनिदिनुहोस् अब।
होइन, यो बुङ्गो भन्ने चिज चाहिँ एक्लोपन जस्तो रहेछ। केराहरू बनिसकेपछि लास्टमा आएपछि एक्लै भएर यो बुङ्गो एक्लै भएर यो बस्छ। जुन यो केराहरू बन्दै जान्छ अरू चाहिँ, अनि लास्टमा आएर यो बस्ने भएर एक्लोपन, एक्लै बुङ्गै भन्ने त्यही शब्दबाट नै यो बुङ्गो भन्ने चाहिँ शब्द आएको हो। जे जसो भयो नि बाबुबाजेहरूले बुढाहरूले कसैलाई छोराछोरीलाई केही काम नगर्नेहरूलाई नि बुङ्गो भनेर बुङ्गा भनेर गाली गर्थे। त्यही भएको कारणले नै मलाई चाहिँ यो बुङ्गो भनेको हो कि जस्तो लाग्छ। एक्लोपन, यो एक्लै आएर बस्या भएर एक्लो भएर बुङ्गो भने, बुङ्गो भने एक्लै जस्तो भयो।
ए ए
हजुर, केही पनि नभएको सिद्धिएको। यो पनि त्यस्तै, यो केरा जम्मै फल्ने जति फलिसक्यो, फल लाग्ने फलिसक्यो, अनि यिनीहरू चाहिँ फलै नलाग्ने भएर यो अन्तिममा आएर बस्या भएर चाहिँ यसलाई बुङ्गो बुङ्गा भनिन्छ भन्ने जस्तो लाग्छ।
ए ए भनेपछि यो बुङ्गो पनि बुङ्गो नि खान मिल्दो रहेछ होइन त?
होइन, यो मिल्छ, यसको चाहिँ धेरै फाइदाहरू छ। यो बुङ्गो नि खान मिल्छ। अब यो चाहिँ अब छोरीको छोरो, बुङ्गाको अचार, आलुको अदुवाको अचार, रायोको साग चाहिँ पितृलाई एकदमै मनपर्ने भएको कारणले, पितृलाई मनपर्ने भएको कारणले चाहिँ यो बुङ्गो चाहिँ सोह्र श्राद्धमा विशेष गरी श्राद्धको बेला चाहिँ पितृ खुसी बनाउनको लागि चाहिँ यो बुङ्गो चाहिँ लिने किन्ने गर्छन्। जे होस्
ए भनेपछि पितृलाई मनपर्ने चिज अब अरू आम सर्वसाधारणलाई खान नमिल्ने, मन नपर्ने भन्ने त कुरै भएन।
हजुर भएन, यो पितृलाई मनपर्ने। अनि अर्को श्राद्धमा कस्तो भने दिनभरि मान्छेहरू भोकै बसेका हुन्छन्। भोकै बसिसकेपछि चाहिँ अब यो बुङ्गो खाँदाखेरि चाहिँ यो चाहिँ टर्रो टर्रो हुने अनि ग्यास्ट्रिक हुने त्यस्तोहरूको समस्या चाहिँ नहुने कारणले चाहिँ वैज्ञानिक कारण चाहिँ यो बुङ्गो चाहिँ खाँदो रहेछन्। त्यो कारणले जस्तो कोरा बस्ने मान्छेहरूले नै बुङ्गो खाँदो रहेछन्। कोरा बस्ने मान्छेहरूले केराहरू खान्छन् नि, काँचो केराहरू पकाएर खाने कारण चाहिँ ग्यास्ट्रिक नहोस्, यताउति ऊ नहोस् भनेर चाहिँ त्यो खाने कारण रहेछ।
ए भनेपछि यो बुङ्गोको खाने भनेको यो बाहिरको बोक्रा फाल्ने के हो?
होइन, यो बुङ्गोको चाहिँ कस्तो भने खाना चाहिँ सबै मिल्छ।
हजुर।
यो केराको फुल हो, यो फुलको यो बिचको भाग यो चाहिँ निकालेर अनि यो तरकारीमा युज हुन्छ। यो अलिअलि निकालिसकेपछि यो चाहिँ भित्रको भाग कमलो भाग चाहिँ काटेर उसिनेर यसलाई चाहिँ तरकारी आलुसँग मिलाएर तरकारी खान नि मिल्यो, साँधेर तरकारी बनाउन नि मिल्यो, सलादको रूपमा नि खान मिल्छ। अब यो उहाँ सरले भन्दै हुनुहुन्थ्यो रक्सीहरू नि यो बनाउन मिल्छ अरे, विभिन्न चिजहरू पनि बनाउन मिल्छ।
ए भनेपछि बुङ्गोको रक्सी पनि बन्छ, वाइन?
होइन, रक्सीहरू त्यो वाइनहरू नि बनाइन्छ के नेपालगञ्जमा वाइनहरू यताउति त्यो ठाउँमा चाहिँ यसको विभिन्न चिजहरू चिप्सहरू यसमै सबै थोक बनाउन चाहिँ मिल्दो रहेछ बुङ्गोको। जे होस् यो बुङ्गो चाहिँ खानको लागि चाहिँ धेरै स्वास्थ्यवर्धक छ।
ए हजुर। ए भनेपछि बुङ्गो खानालाई स्वास्थ्यवर्धक छ।
हजुर,
तपाईँले अब कति जति ल्याउनु भएको थियो, के छ त अब बुङ्गोको माग त अब बिस्तारै मान्छेले बुझ्दैछन् यो बुङ्गोको बारेमा।
होइन, हजुर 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 हजुर
अब धेरै ठाउँमा पाइन्छ यो, त्यत्तिकै भुइँमा झरेर गएको हुन्छ।
हजुर हजुर हजुर
भनेपछि यसलाई खानाको लागि प्रयोग गर्न सकिन्छ होइन त?
हजुर, प्रयोग गर्न सकिन्छ, एकदमै सकिन्छ। यो बुङ्गो चाहिँ एकदमै राम्रो हो खानको लागि। अनि यो चाहिँ कस्तो रहेछ भने चाहिँ यो उयो टाढा
ल मिलाउनु त हेरौँ न, यो यहाँ धेरै डिस्टर्ब भयो, क्यामेराहरू मिलाउँदै गरिदिउँ कि अलिअलि, घरि के आउँछ घरि के आउँछन् अनि ए हेर्नुपर्छ है क्यामेरा, सके होइन सके होइन हो।
होइन, अलिकति बाँकी
भनेपछि तपाईँ व्यस्त पनि हुनुहुन्छ यहाँ व्यापार गर्न, यहाँ धेरैजना है यता र उति।
यो झोलामा होइन, व्यापार यताउति गरिरहेको छु। यहाँ बाबुले छोरा छोरीलाई नि मैले सिकाइरहेको छु व्यापार गर्नलाई, यिनीहरूलाई सिकाइरहेको छु।
ए है।
त्यही भएर व्यापार गर्न चाहिँ एकदम ऊ छ, व्यस्त छैन।
तपाईँको छोरा छोरी के को उहाँ छोरा?
छोरा र छोरी, छोरा अर्को छोरी छ यता, यतैतिर घुमिरहेछ।
ए हजुर हजुर।
यो सिकाइरहेको छु छोराछोरीलाई चाहिँ मैले यो बुङ्गो ऊ गर्नलाई।
कति ल्याउनु भएको थियो, के छ अहिले, कतिको बिक्री भएको छ यो?
होइन, यो एकदमै माग छ। यो अलिअलि मैले राखेको छु, 40-50वटा अहिले चाहिँ स्याम्पलको पिस लिएर आएको थिएँ। यो चाहिँ सिद्धिसक्यो मेरो, यो यति बाँकी हो, 8-10 पिस होला, त्यो पनि अब सिद्धिन्छ।
सिद्धिसक्यो? ए
यहाँ मलाई पनि ल्याऊ मलाई पनि ल्याऊ भनिरहनु भएको छ, सिद्धिन लागिसक्यो।
यो चाहिँ कसरी के अरे पर्छ, किलोको हो कि अथवा प्रति गोटा?
होइन, मैले यो गोटाको 100 रुपियाँ गोटा दिएको छु।
100 रुपियाँ गोटा, छानेर 100 रुपियाँ।
गोटाको 100 रुपियाँ गोटा, छानेर 100 रुपियाँ गोटा दिएको छु। यो चाहिँ अचार बनाएर खान मिल्छ।
अचार बनाएर खान मिल्यो, तरकारी बनाएर नि खान मिल्छ, सलादको लागि पनि युज हुन्छ, यो चाहिँ खान मिल्छ।
ल ठ्याक्कै जनताले बुझ्ने गरी अब सबै ठाउँमा पाइने केराको बुङ्गो कसरी बनाएर खाने भनिदिनुहोस् तपाईँले।
हजुर, होइन, यो केराको बुङ्गो चाहिँ जे जसो भयो नि यो यस्तो बुङ्गो भयो, यसलाई चाहिँ यो निकालेर यो भित्रको यो चाहिँ खान मिल्यो, यो केराको फुल भयो, यो खान मिल्यो। यो बिचको चाहिँ यो निकाल्न मिल्छ, यो चाहिँ अलिक तितो हुने कारणले यो निकालेर यसलाई राखेर अनि यसलाई उसिनेर यो अलिकति निकालिसकेपछि यहाँ कमलो भाग आउँछ, त्यसलाई काटेर उसिनेर तरकारीको रूपमा युज गर्न नि मिल्यो, साँधेर अचार बनाउन नि मिल्यो, सलादको रूपमा पनि खान मिल्छ, त्यो योहरू खान मिल्छ।
हजुर हजुर,
यसको चाहिँ धेरै फाइदाहरू पनि छ यो खाँदाखेरि चाहिँ।
के के छ फाइदा? ल ठ्याक्कै एक एक गरी भनिदिनुहोस् त,
हजुर हजुर हजुर। ए
फाइदा एक एक गरी भनिदिनुहोस्, के के फाइदा हुन्छ योबाट?
होइन, यो चाहिँ यो बुङ्गो खाँदाखेरि चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ, कब्जियत भएका बिरामीहरूको लागि एकदम राम्रो हुन्छ। यो चाहिँ कब्जियतहरूको बिरामीहरूको लागि राम्रो, सुगर लेभल पनि यसले घटाउँछ यो बुङ्गो खाँदाखेरि चाहिँ।
एउटा कब्जियत
यो चाहिँ महिनावारी गडबड हुने चाहिँ रक्त अल्पताहरू भएको महिलाहरूको लागि चाहिँ यो खाँदा नियमित सेवन गर्नाले महिनावारी नियमित हुने पनि छ। अर्को यसमा चाहिँ पोषण तत्त्व एकदमै बढी हुनाले बच्चा पाएका आमाहरूले चाहिँ यो सेवन गर्दाखेरि बच्चालाई दुध बढी आउने, बच्चाको लागि दुध पोषणयुक्त दुधहरू आउने कारणले चाहिँ यो एकदमै खान जरुरी छ। यो चाहिँ विशुद्ध अर्ग्यानिक चिज हो, यस्तो चिजहरू चाहिँ खान जरुरी छ भन्छु म चाहिँ। यो विषादी हुन्न यसको, यो बाहिरकोले चाहिँ यो विषादी ऊहरू चाहिँ विषादी लाग्न नदिने ऊ हुँदो रहेछ कि फुलमा चाहिँ यो विषादीहरू चाहिँ एन्टी ब्याक्टेरिया जस्तो किसिमको यसले चाहिँ ब्याक्टेरियाहरू चाहिँ बाहिर फ्याल्दो रहेछ कि।
भनेपछि यसमा विषादी भन्ने कुरो अब यता केही हुँदैन।
यो खानाले हाम्रो शरीरमा पनि विषादी केही रोगहरू लाग्नबाट चाहिँ बचाउने काम गर्दो रहेछ यो केराको बुङ्गो खाँदाखेरि चाहिँ।
ए ए ओहो, भनेपछि तपाईँले अब अहिले केही अघिल्लो हप्ता कुपिन्डो ल्याउनु भएको थियो, कुपिन्डोको माग अहिले देशैभरि बढ्यो भन्ने हल्ला छ नि,
हजुर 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 हजुर। देशी एकदमै राम्रो छ। अहिले मैले लिएर आएको थिएँ, यहाँ एक दुईवटा बाँकी, एउटा मात्र बाँकी छ, सबै सिद्धिसक्यो।
कति गोटा ल्याउनु भएको थियो?
मैले 15-20 वटा लिएर आएको थिएँ, मैले 400 केजी जति लगभग यही रैथाने हाट बजारबाट बेचिसकेँ यो कुबिन्डो।
ए 400 केजी तपाईँले कुपिन्डो बेचिसक्नुभयो।
हजुर हजुर, यही ठाउँबाट लैदिइसकेँ। मैले चाहिँ कस्तो भने काम नभएको केही नचल्ने चिजहरूलाई चाहिँ बजारमा लिएर आएर बेच्नुहोस्। युवा पुस्ताहरू वरिपरि तपाईँको वरिपरि नै पैसा छ, त्यो बटुल्न जानु भने तपाईँहरूले कमाउन सक्नुहुन्छ। युवाहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, युवाहरूको वरिपरि नै पैसा छ, त्यसलाई चाहिँ केही गर्नुहोस्, वरिपरिको सामानहरू ल्याउनुहोस्, बेच्नुहोस्, त्यसको फाइदाहरूको बारेमा जानकार हुनुहोस् अनि बेच्नुहोस्, पैसा कमाइन्छ, पैसा त्यहीँ छ। यो जस्तो यो बुङ्गो केही पनि बुङ्गाहरू केही काम नभए मान्छेहरू त्यत्तिकै बस्नुभन्दा त गाउँको बुङ्गाहरू बुङ्गो जम्मा गर्नुहोस्, गाउँका बुङ्गाहरू आएर बुङ्गो जम्मा गरेर लिएर आउनुहोस्, कि उहाँहरूले बेच्न सक्नुहुन्न कि मलाई कन्ट्याक्ट गर्नुहोस्, म बेचिदिने काम हो। जे जसो भए पनि मैले दरबारको पैसा चाहिँ, दरबार मार्गको पैसा गाउँ गाउँमा पुर्याउन कोसिस गरिरहेको छु। यो किसानको हातमा दसैँको बेला चाहिँ एउटा बुङ्गोको 50-60 रुपियाँ उहाँहरूलाई आए पनि यो त नुन 2 प्याकेट त आयो नि।
हो,
जे जसो भए पनि दरबारको पैसा चाहिँ गाउँमा पुर्याउनलाई चाहिँ मैले धेरै कोसिस गरिरहेको छु।
आज तपाईँहरू जस्ता हजारौँ कृषकहरूलाई एउटा प्लेटफर्म बनेको छ रैथाने हाट बजार। के भन्न चाहनुहुन्छ रैथाने हाट बजारलाई?
हजुर हजुर। होइन, रैथाने हाट बजारमा यहाँ चाहिँ विशुद्ध अर्ग्यानिक चिजहरू चाहिने कारणले स्वास्थ्यको लागि भने पनि यो रैथाने हाट बजारमा आउनुहोस्, केही गर्नुहोस्। तपाईँहरूको लागि चाहिँ यो ठाउँ खाली छ, स्थलहरू खाली छ। तपाईँहरूको गाउँघरमा एउटा फर्सी फर्ला, कुबिन्डो फर्ला, यो बुङ्गो फर्ला, त्यो लिएर आउनुहोस्, बेच्नुहोस्। त्यति बेच्न सक्नुहुन्न केही छ भने मलाई भन्नुहोस्, म तपाईँहरूको बेचिदिने र उचित मूल्य दिने म चाहिँ काम गर्छु जस्तो लाग्छ।
ए हजुर हजुर, हुन्छ। अब हामी यो भिडियोबाट छुट्छौँ, फेरि तपाईँसँग निरन्तर हामी कुराकानी, तपाईँले नयाँ नयाँ चिजहरू, गाउँको अर्ग्यानिक चिजहरू, आफ्नो उत्पादन चिजहरू बेच्दै आउनु भएको छ।
हजुर हजुर
अब फेरि फेरि यस्तै यस्तै नयाँ नयाँ चिजहरू जो स्वास्थ्यको लागि खाना निकै लाभदायक हुन्छन् ती चिज फेरि ल्याउनु हुन्छ होला नि।
हजुर। म अब नयाँ नयाँ चिजहरू के छन्, स्वास्थ्यको लागि के राम्रो हुन्छ त्यो चाहिँ ल्याउन कोसिस गरिरहेको छु। मैले चाहिँ युवा पुस्तालाई के भन्छु भने आफ्नै गाउँमा आफ्नै ठाउँमा केही गर्नुहोस्, आफ्नै ठाउँमा छ, गर्नुपर्छ। म चाहिँ त्यही भन्छु। म चाहिँ कोरिया बसेर पनि त्यहाँबाट फर्केर पनि मेरै ठाउँमा काठमाडौँको घर जग्गा बेचेर पनि मेरै ठाउँमा मैले केही गर्छु र केही गर्नुपर्छ। युवाले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेर लागिरहेको छु। म चाहिँ केही गरेर देखाउँछु र कृषिमा केही गर्छु भनेर नि नुवाकोट गएर केही गरिरहेको छु।
तपाईँले काठमाडौँको घर बेचेर नुवाकोटमा कृषि गर्नुभयो, कतिपयले पत्याउँदैनन् यो कुरा, यसले गफलायो भन्छन्।
होइन होइन, अरूहरूलाई मलाई चिन्नेहरूलाई सोध्नु भयो नि हुन्छ। मेरो बसपारमा ठुलै पसल थियो, मेरो त्यो उसमा मनमैजीमा घरै थियो, मैले त्यो पनि बेचेर लिएर गएर मैले गाउँमा चाहिँ केही गर्छु र गाउँको ठाउँ नै म चाहिँ गाउँमा चाहिँ बस्छु, गाउँको अर्ग्यानिक चिज खान्छु, आफ्नो आँखाले आफूले उत्पादन गरेका चिजहरू खाएर आफू बाँचाउँछु, आफू स्वच्छ बनाउँछु भनेर नै लिएर गएको हो गाउँमा चाहिँ।
त्यो त गाउँको सहरको घर बेचेर गाउँमा गएर घर बनाएर कृषि गर्ने व्यक्ति सायद कमै होला नि, त्यो कम मध्येको तपाईँ एक नम्बर पर्नु होला।
होइन, मलाई चाहिँ एकदम खुसी लाग्छ गाउँमा नै, गाउँ नै रमाइलो लाग्छ। हामीले नगरे कसले गर्ने गाउँमा? गाउँमा गर्नुभयो भने त्यहीँ सुन फलाउन सकिन्छ। गर्नुहोस् युवाहरू, तपाईँको वरिपरि नै पैसा छ, वरिपरि पैसा तपाईँलाई हेरिरहेछ, त्यो टिपेर लिएर आएर चाहिँ ठाउँमा ल्याएर बेच्न पर्यो, हुन्छ भन्ने चाहिँ उदाहरण दिन चाहन्छु।
हस् रामचन्द्रजी, यहाँलाई महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
होइन, तपाईँहरू नि यसरी आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। हस् त, धन्यवाद।